गुरुदेव नमस्ते।
हजुर नमस्कार नमस्कार, एकदमै ठिक छ।
नमस्ते, आराम हुनुहुन्छ गुरुदेव? अनि मन्त्री खानुभयो कि भन्ने डर लागेको थियो, तपाईँ त यहीँ हुनुहुँदो रहेछ।
होइन होइन, मलाई पनि प्रस्ताव आएको थियो हो भने, साँच्चै भने
ए, भारतीय दूतावास जानुपर्छ भनेर नखाएको
होइन। अनि होइन, त्यो पनि होइन, म अलि भ्याउँदिनँ कि, नभ्याएर अलि फुर्सद भएन, मेरो काम छ नि त आफ्नै।
हो र? कसले गरेको थियो प्रस्ताव?
ए कति हो कति, दुई चारजनाले गरे भए पुगिहाल्दो रहेछ।
मैले त गरेको थिएँ प्रस्ताव होइन, अरू कसले गर्यो?
तपाईँले त गर्नुभएको थियो, अनि म चिया खाने ठाउँमा गएको थिएँ, होइन तपाईँ जस्तो मान्छे त मन्त्री नै भएको राम्रो भन्नुभयो, त्यसले पनि भन्यो। तरकारी किन्न गएको त्यहाँ पनि भन्यो। हेर्नुहोस् है, जहाँ जहाँ गयो चार पाँच ठाउँमा भनिहालेँ, प्रस्ताव त आएकै थियो।
कस्तो लाग्यो त मन्त्रीमण्डल?
अब अझै पुनः पाएको छैन होइन। अब
हाम्रो निकोलस भुसाललाई चाहिँ तपाईँलाई भेटाइदिनु पऱ्यो भनिरहेको छन् बाहिरबाट मेसेज आएर।
हाम्रो भेटघाट भइरहेको छ। अस्ति मैले मेरो दोकानमा पनि ल्याएको थिएँ उहाँलाई। उहाँले प्लान त गजब निकाल्ने हो कि, तर काम चाहिँ भुत्रो बाङ रहेछ। अब मैले भने, सार्वजनिक नै भने, बोलाएँ मैले उहाँलाई, आउनुभयो, ल आधा सेयर मलाई भन्नुभयो, हुन्छ नि भने, ल भरियो तपाईँको अट्दैन अब यहाँ ठाउँ मान्छे भन्नुभयो, होला नि त भने होइन। अनि अर्को दिन फोन गरेँ उठेन, अर्को दिन पनि फोन गरेँ उठेन, छोड्दै उठाउने छोडेँ गर्दै छोडेँ। उहाँले कन्भिन्स चाहिँ गराउनु हुँदो रहेछ। यति कन्भिन्स गराउनु भयो मलाई, किन डराउनुहुन्छ तपाईँ, अब म छँदैछु नि, तपाईँको दोकान फेरि चलिहाल्छ नि, तर अलिकति सेयर चाहिँ मलाई दिनु पर्यो है भन्नुभयो। होला त नि भने, तर गफले चल्दो रहेन रहेछ,
गफले देश चल्दो रहन्छ
गफले देश चल्दो रहेछ। खैर अब उहाँ प्रधानमन्त्री हुने अरे।
होइन, तर उहाँलाई स्वास्थ्य मन्त्री बन भनिरहेछन् रे, तर म भाइ बहिनीहरूको रगतको आहारमा स्वास्थ्य मन्त्री बन्दिनँ भन्नुभएको छ होइन, तर राम्रो मान्छे हुनुहुँदो रहेछ।
अब होइन, मैले पनि त्यही, मेरो भर्सन पनि सुरुमै त्यही थियो, प्रधानमन्त्रीले त्यहाँबाट टेकेर हुँदाखेरि एक त अपराधी क्रियाकलाप भन्ने, आतङ्क भन्ने, अनि त्यसले ल्याएको परिवर्तनमा प्रधानमन्त्री हुने अलिकति अलिक सुहाएन, नैतिकताले पनि दिएन भने त मैले तपाईँलाई भनेकै त हो नि होइन। उहाँले त्यही भर्सन राख्नुभयो,
भनेपछि तपाईँ कुरा बोल्नुभयो उहाँले।
मेरै कुरा जस्तो लाग्यो। तर खैर अब सबै पाइन्छ, सबैले चाहिँ यो देशका 3 करोड नेपालीहरू प्रधानमन्त्री हुन योग्य छन्, सक्षम छन् होइन। तपाईँ पनि हुनुहुन्छ, म पनि छु, पाइन्छ। उहाँले दाबी गर्नुभयो, ठिकै छ।
अनि तपाईँको भिडियो त भाइरल भएको छ नि,
के उहाँसँग
निकोलस भुसालसँग बसेको भिडियो त भाइरल भयो।
होइन, तर उहाँको यसो कुरा बुझ्दाखेरि हो कि हो कि जस्तो शङ्का गर्ने ठाउँ त छ के।
दूतावासमा 14 अर्बै कति रेडी हुन्छ नेपालमा उथल पुथल गर्नको लागि। मलाई के भन्छ, हामी अहिले हेरिरहेछौँ होइन, यो कुरा बाहिर नखोल भनेको थियो तर मैले खोलिदिएँ भनेर त्यो चुनाव ताका बोल्नु भएको रहेछ।
त्यतिखेरै भने, चुनाव अगाडि नै भने उहाँले
अनि अहिले त दूतावासकै पैसा विदेशीको पैसाले चाहिँ उथल पुथल पार्यो भनेर फेरि उता हाम्रो दुर्गा प्रसाई कराइरहेछन्।
भनिरहेछन्, हर्क साम्पाङ भनिरहेछन्
मन्त्री बनाउन नपाउने जति सबै त्यही भन्दो रहेछन् है।
होइन। केही न केही त छ। यो जेनजीको मात्रै परिवर्तन, जेनजीको आन्दोलन ल्याएको होइन होइन। अब मलाई लागेको थियो दोल्ला,
यो ल्याइदिया त केपी ओलीले हो नि। केपी ओलीले फेसबुक लगायत सामाजिक सञ्जाल 26वटा सामाजिक सञ्जाल एकचोटि बन्द नगरे भए यो आन्दोलन त्यति 90 करोड डलर होइन, 90 अरब डलर खर्च गर्दा पनि हुँदैन थियो।
अब बुझेँ, अब संयोग हो कि होइन, परिस्थिति नै त्यस्तो बन्ने हो कि। तर केपी ओलीले पनि भनेको कुरा त तपाईँले सुनिराख्नु भएको छ। हिजो बोल्नुभयो त, आँट गर्नुभयो त, सबै नेताहरू डराइरहेका छन्। केपी वा त फेरि निस्किनु भयो फिल्डमा होइन।
आयो त प्रसाद के अनि
खाँदै गरौँ न अब यो होइन, मेरो लागि होइन, मेरो लागि होइन,
तपाईँ हेर्ने, तपाईँ हेर्ने, तपाईँको लागि होइन, कसको लागि हो त्यो होइन?
खाँदै कुटु कुटु खाँदै बोल्दै गरौँ न, के भएर।
ल म खान्छु, तपाईँ बोलिरहनु त।
अनि बोल्ने चाहिँ के बोल्ने?
केपी भएको भन्दा हुन्छ।
केपी बा निस्किनु भयो होइन, केपी बा I love you भन्ने अझै पनि रहेछन्, देख्नुभयो नि त हिजो।
देखेँ 10-20 जना रहेछन्।
अनि जतिजना भए पनि त रहेछन् नि त, खै त शेरबहादुरको लागि I love you भन्दै गएका पनि छैनन्, प्रचण्डको लागि
शेरबहादुरलाई पनि त उहाँ जितजङ बस्नेतले चाहिँ कता ललितपुरतिर डेरा खोज्दैछन् रे अहिले।
उहाँको पनि चल्यो, बस्ने ठाउँ त छैन। प्रचण्ड चाहिँ कता हुनुहुन्छ थाहा छैन, उहाँलाई आश्रय कसले दियो?
प्रचण्ड त जङ्गलमा पनि बस्न सक्ने मान्छे नै, उहाँलाई के टेन्सन छ र होइन? जङ्गलमै बसेका मान्छे, उहाँलाई अरू जस्तो डेरा खोज्दै हिँड्नुपर्ने अवस्था छैन कि,
बस्या मान्छे होइन, बस्नु चाहिँ कहाँ बसिराख्नु भएको छ?
जङ्गलतिरै बस्नु भएको थियो क्या
अब फेरि नेताहरूलाई तपाईँको यो कर्म, यो व्यापारीहरूले पनि होइन ऊ दिन छोडे नि त। अस्ति कहाँ समाचार के आएको थियो, नेता भन्ने बित्तिकै डेरा नदिने भन्ने कुराहरू आइरहेछ कि हो।
हो र?
अब त्यो त्यो घरपेटीले फेरि प्रचण्डलाई देला त, प्रचण्डलाई फेरि डेरा देला नि त घरबेटीहरूले।
प्रसाद त मिठो रहेछ। यस्तो सत्तामा आउने कन्फर्म भयो भने दिन्छ, सत्तामा आउने कन्फर्म भएन भने त कहाँ दिन्छन् नै।
कन्फर्म छैन। अब अध्यक्षकै कन्फर्म नहुने भयो। यहाँ चाहिँ तपाईँको विद्रोह भयो हुन आँटिसक्यो पार्टीभित्र, सुन्नुभयो नि तपाईँले।
कुन पार्टीमा विद्रोह भएर
त्यही तपाईँको माओवादी जनार्दन अनि अर्को को हाम्रो बादल को के बादल कि के अरे अर्को एकजना होइन न, अर्को के जना हुँदो रहेछ नि त, नारायण काजी होइन।
कसले विद्रोह गर्ने? जनार्दन शर्मा एउटा को? बादलले एमालेमा गरे त हो नि। को? नारायण काजी? नारायण काजीले त भन्ने मात्रै हो, उनी प्रचण्डकै पछाडि छन्।
तर अब कुरो चाहिँ के हो भन्दा विकल्प पार्टीले खोजेनन् भने फेरि 84मा अनि सिङ्गल हुन्छ, फेरि चरिनाङ्गै हुन सक्ने सम्भावना बढी हुन्छ नि त।
एकल बहुमत आउँछ भने एकजनाको बहुमत।
त्यस्तो त्यस्तो हुने सम्भावना हुन्छ होइन।
ओहो, गुरुदेवलाई पो दुःख दियौँ त यत्तेरिका।
विथ सुगर है, Sugar भएको भनेर हजुर चिनी नहालेर
Thank you. सुगर भएको ल दाजु, मोटो मान्छेलाई सुगर भएको अरे।
गुरुदेव आशिष दिनु न, मलाई पनि मन्त्री हुने रहर छ, मलाई मन्त्री बनाइदिनु न।
मेरो म ल्याउँछु दुईजनालाई।
होइन, अब म गुरुको सेवा गर्नपट्टि लागेँ म, होइन म मन्त्री त चाहियो के, किनभने यसो मैले के विचार गरेँ भने नि मन्त्री हुन गाह्रो रहेछ कि नेपालमा, चुनाव लड्नु पनि पर्ने रहेछ।
आशिष मागे कि प्रसाद मागे?
कहिलेकाहीँ यसो अलिकति सोसियल मिडियामा हाई हाई गरिराख्यो कराइराख्यो भने सम्भावना हुने रहेछ के।
हो त, निकोलस भूषालको सम्भावना कति बढ्यो त?
देखियो सम्भावना थियो, उहाँले खानु भएन, पुण्य गौतमले पनि खाएनन् अरे, आइसक्यो अरे त, मलाई सिफारिस गर्दै पनि हुने हो, म खान्न त्यो चाहिँ छ है भन्दै पनि हुने हो,
त्यो त सिफारिस चाहिँ फेरि गर्दैनन् कसैलाई,
खै मलाई गर्दैनन् साथीभाइहरू डाहा गर्ने के,
के गर्नु त अब?
त्यो ठिकै हो मान्छे होइन, उसलाई बनाइदिए हुन्थ्यो भन्ने पनि भने पनि त हुने हो नि,
त्यही त किताब बेचिएर मान्छेलाई उहाँ मन्त्री बनाइदियो भनेर।
बनाइदिने
तर सिंहदरबारभित्रै ओछ्यान लाउनु भएछ बिचरा, साँच्चीकै पो गरेछ नि त बड्डाले त।
हो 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 हो,
मान्छे त हटी रहेछ नि है।
मान्छे युनिक मान्छे हो।
यो संसारकै इतिहासमा पहिलोपटक होला क्या,
मन्त्रालयभित्र
मन्त्रालयभित्रै ओछ्यान लाएर सुतेको भने होइन, किचन राख्यो भने
फेरि 5 स्टार अनुसारको सेवा छ अरे भन्दै थिए। ए मलाई
होइन, मेरो लागि चाहिँ यो 5 स्टार बराबर हो भन्न खोजे उहाँले।
अब त्यत्रो बिल्डिङ छ, 5 स्टारको भन्दा ठुलो घर होला, अब कोठा एसी सेसी पकाइ पनि होला होइन, 5 स्टार त भइगयो नि।
कि जाने त एक्चुली शिक्षा मन्त्रीलाई भेट्न?
होइन, मैले धेरै अगाडि भेटेर मैले चाहिँ इन्टरभ्यू ल्याएको छु क्या उहाँको मानसिक स्वास्थ्यको बारेमा, तपाईँ र हामी सँगै गएको थियौँ दिँदाखेरि मानसिक स्वास्थ्यको बारेमा
तपाईँकै किताब दिन गयो नि त? सँगै गयो होइन र हामी?
सँगै गएको हो, सँगै गएको
सँगै गयो हो। तपाईँकै एकजना पेसेन्टको किताब दिन गयो नि त?
हो, इन्टरभ्यू पनि लियौँ होइन। सरल मान्छे, सरल मान्छे कि, अनि
होइन, तर केही त होला जस्तो छ त। अनि तपाईँको हेर्नुहोस् न, मन्त्री प्रधानमन्त्री बाहेक होइन, केही विशिष्टहरू बाहेक अरू सबैको स्वकीय सचिव चाहिँ तत्काल नै हटाउने रे,
हटाइदिने हो।
धेरैको जागिर गयो भन्दैछन्।
हो, अब मितव्ययिता कि के भन्छ नि, पैसा त जोगाउनु पऱ्यो नि, पैसा जोगाउनु पऱ्यो, पैसा पनि जलिरहेको छ, तर होइन अरे नि त, त्यो कागज जल्यो अरे,
पैसा सबै जलिहाल्यो, कागज जल्यो अरे।
कागज जल्यो
तर त्यहाँ गएको भए हाम्रो पनि दसैँ चाहिँ राम्रो हुने रहेछ है।
होइन। त्यतातिर अर्काको पैसामा डाहा नगरौँ, फेरि भ्रष्टाचार गरेर खाएको पैसा फेरि पत्तैन, हामीलाई पनि पत्तैन कि, झाडा पखाला लागिहाल्छ। बरु प्रसादै ठिक छ के, गुरुको प्रसादै ठिक छ, तपाईँ त्यतातिर होइन
होइन, उनीहरूले पो गुरुको प्रसादै ठिक छ है। यो पनि म एउटालाई मात्रै ठिक होला जस्तो, यो म पनि म एउटालाई मात्रै ठिक होला जस्तो।
लोभ लालच नगर्नुहोस्।
भोक लगाएको प्रसाद हो, भोक लगाएको प्रसाद हो,
हजुर, भोक लगाएको अरे? के हो भोक लगाएको भने?
भोग भोग
मलाई त त्यसै पनि भोक लागिरहन्छ।
भोग भोग
भोग
भोग।
भोग भगवान्लाई चढाएको भने
ए भगवान्लाई चढाएको अरे,
लु भन्नुहोस् अब दसैँ कसरी मनाउने?
यो प्रसाद खाएर।
होइन, केही छ कि योजना छ कि प्लान छ कि?
यो त हजुरको जस्तै भयो
हजुर, दसैँ कसरी मनाउने? अब खसी काटौँ भने पैसा नै हेर्नुहोस् होइन, सुखको पैसा छैन, भ्रष्टाचारको पैसा जलेर गइगयो। अब उहाँ हाम्रो मत्स्य दाई कराउँदै हुनुहुन्थ्यो बिहान बिहानै, ऊ अघि हाम्रो मोटे दाईले नि हेर्दै हुनुहुन्थ्यो, अनि चेकै बोकेर हिँडेँ।
हजुर हजुर, प्रणाम हजुर। कफी हजुर? होइन, म त सधैँ यहीँ आउँछु अब गुरुकोमा,
मैले पनि त्यही विचार गरेँ, दसैँ भएर हो, 9 दिनसम्म त यता व्यवस्था मिल्छ होइन गुरु?
दसैँ भएर हो। गोपाल ढकाललाई काम दिन आउँदैन,
म सधैँ यहीँ आउँछु होइन, कि हाम्रा मान्छेहरू पनि लिएर आउँ, 4-5 जना छन् होइन, भात पकाएर दिनै गाह्रो हुने भयो कि,
गोपाल ढकाल नेता पनि नबन्ने भयो, मनोवैज्ञानिक पनि नबन्ने भयो,
भात पकाएर दिने त गाह्रो भयो, भात पकाउने मान्छे पनि छैन, यतै लिएर आउँछु म होइन।
हजुर नेताज्यू बन्नु पर्यो,
के गरौँ गुरुदेव?
हरेक सिन काट्न पर्ने भयो।
सिन काट्नु पर्दैन गुरु, यस्तै हो।
यस्तै हो यो सिन नकाटिने खालको फिल्म हो यो।
भन्नु न तपाईँलाई के यो अहिले मन्त्री बन्न नपाएकाहरूको मानसिक अवस्था चाहिँ कस्तो छ त्यो कुरा भन्नु न।
विक्षिप्त छ नि सबै।
इन्क्लुडिङ तपाईँ हो?
होइन, मेरो त कुनै चाह रहर केही पनि छैन है, मेरो रहर केही पनि छैन, विक्षिप्त छन्। लेख तपाईँले लेखहरू पनि सेन्ड गर्दै हुनुहुन्थ्यो, प्रहरीहरू विक्षिप्त छन्, तपाईँको फ्रन्टलाइनमा आन्दोलन गर्नेहरू त्यत्तिकै छन्, आफन्त गुमाएकाहरू पनि त्यत्तिकै छन्।
मन्त्री बन्न नपाएकाहरू अहिले
तर बिस्तारै बिस्तारै यो प्रहरीहरूको मनोबल चाहिँ होइन बिस्तारै बिस्तारै समुदायले साथ दिँदै गएको छ कि। जस्तो त्यो चक्रपथको भवनमा भवन त्यही समुदाय मिलेर बनाइदियो होइन, पैसा माग्दै आएँ, मैले पनि दिएँ, सबैले मिलेर
हो र? ए त्यहाँ तपाईँको नजिकको पनि भाटभटेनी जल्यो होइन?
जल्यो भयो, भाटभटेनी जल्यो, भाटभटेनी पनि त्यहाँ पुनर्निर्माणको कामहरू भइरहेको छ। त्यो चौकी त लगभग बनिसक्यो, रङसङ सिसा सिसा लगाएर लगभग बस्ने ठाउँ बनाइसके होइन। अरूतिरको पनि त्यस्तै लगभग भइरहेको छ। सिंहदरबारमा रङ लगाइरहेका छन्
अब मलाई दुर्गा प्रसाई प्रधानमन्त्री बन्छन् जस्तो लाग्छ
होइन। दुर्गा प्रसाईको हिजोको मैले कुरा सुन्दा धेरै विद्वान जस्तो लाग्यो के, हिजो एकदमै गम्भीर भएर होइन, ठट्टा सट्टा नगरिकन नेतामा हुनुपर्ने गुण बिस्तारै निकाल्दैछन् क्या उनले, सिकेछन् धेरै कुराहरू होइन।
है।
अलिकति स्ट्यान्ड, अलिकति बौद्धिकता, पर्सनालिटी चाहिने रहेछ, हावा गफ गरेर मात्रै नहुने रहेछ भन्ने कुरा उनले सिके कि बुझे कि होइन, अलिक गम्भीर भएर कुरा गरे।
के कुरा गरेँ साँच्ची मैले त बुझ्दै बुझिनँ।
अब एउटा त यो जुन जलाउने भन्ने कुरा उहाँको, त्यो मेरो पनि भर्सन हो पहिलेदेखिकै, र मलाई शङ्का लागेको थियो होइन यो दुर्गा प्रसाईको काम हो भनेर, तर होइन कि क्या हो जस्तो पनि लाग्यो कि हिजो कुरा सुन्दाखेरि।
सिंहदरबार जलाउने?
सिंहदरबार चलाउने, अरू अरू तोडफोड गर्ने होइन, यसमा दुर्गा प्रसाईको हात छैन कि के हो भन्ने पनि मलाई लाग्यो एक नम्बरमा। अब फेरि जेल परिन्छ कि भनेर पो भने आउन् कि होइन। र अर्को शङ्का गर्ने ठाउँ चाहिँ तपाईँले हिजो समाचार सुन्नुभयो होला, त्यो सरकारी वकिलको कार्यालयबाट काठमाडौँबाट सहकारी रवि मुच्छेको सहकारी के अरे स्वर्णलक्ष्मी सहकारीको फाइल, तिनकुने घटनाको फाइल र हाम्रो चाहिँ तपाईँको यो उसको के
चुडामणि शर्मा।
चुडामणि शर्माको फाइल, यी लगायतका फाइलहरू छानी छानी हरायो अरे के,
छानी छानी
छानी छानी, अरू सबै छ त्यो छैन हो।
भनेपछि कुरो बुझ्यो होइन त।
अब यसले के देखाउँछ भन्दाखेरि यो आतङ्क मचाउनेमा को रहेछन् त होइन,
अनि सर्वोच्चबाट माओवादीका फाइल, द्वन्द्वकालका फाइलहरू हराए अरे।
फाइलहरू हराए अरे भनेपछि यसमा कसको हात छ भन्ने कुरा अलिकति बिस्तारै घटनाक्रमले अब 3 महिनाभित्र त आउने अरे छानबिन समिति बनेर प्रतिवेदन होइन। अब यसले देखाउला धेरै कुरा, यसरी छानी छानी हराउनु होइन, अनि प्रतिशोध छान्नु, अदालतलाई एट्याक गर्नु, जेल तोड्नु, कारागार तोड्नु होइन, फाइल हराउनु,
अनि कारागार तोड्या होइन रे, आगो निभाउन गएको रे मनिषा त।
ए आएको निभाउन गयो। अब हेर्नुहोस् त, यही काण्डले गर्दा रवि पत्ता छाप भए, हेर्नुहोस् है, यही काण्ड
आगो निभाउन गएको भन्छ। अरूलाई क्लाउन भन्थे, अहिले आफै क्लाउन जस्तो भएन।
हो। अब सिद्धियो बिचरा उनको त। त्यो तपाईँको यो राजनीति पनि नि बर्खाको यो भेल जस्तो रहेछ क्या यिनीहरूको, क्षणिक बर्खाको भेल जस्तो राजनीतिले केही पनि हुँदैन।
अब त बालेन शाह नै प्रधानमन्त्री बन्छन् जस्तो लाग्यो
अब हेर्दै जाउँ, बुझ्न सबैको बुझ्न नारी छाम्न धेरै समय लाग्छ क्या। तपाईँको डक्टर वैद्यले पनि 1 मिनट थाम्नुपर्छ क्या नारी, बुझ्नुभयो नि मैले भनेको कुरा, एकैछिनमा थाहा हुँदैन।
हो र?
यसरी धेरै 1 मिनट कति पर्खेर 1 मिनटमा कतिचोटि ढुकढुक गर्दो रहेछ भन्ने कुरा 1 मिनट पर्खिनुपर्छ क्या, 1 सेकेन्डले हुँदैन। त्यही भएर बालेनको ढुकढुकी, मुटुको चाल, नारीको चाल कति छ, त्यो ढुकढुकीमा के बग्या छ,
तर बाठो नि बालेन दिँदैन नि त नारी छाम्न।
त्यही त अगाडि नै बस्दैनन् होइन, दिँदैनन् लुकेर पुलले भने जस्तै। त्यही भएर नारी छाम्न समय लाग्छ क्या। अब तपाईँले भने जस्तै बालेन र त्यो हाम्रो के अरे पुटिन उस्तै रहेछन् के, भएको पनि के गर्ने पोखेर लाने। दक्षिण उत्तर कोरियाको के अरे
किम
किम जस्तै रहेछन् क्या तिनी, के हो कि डिएनए चेक गरिहाल्छन् कि भन्ने छ कि बालेनलाई पनि। अनि तपाईँको जनतासँग इन्ट्रेक्सन नगर्ने। अब यो शैलीले त चुनाव जितिँदैन होला, जनतामा जानै पर्छ होला
उनी बाहिर ननिस्केको पनि चुनाव जित्छन् जस्तो लाग्छ मलाई त।
हो।
अनि फेरि अब राम्रो काम गरे भने त ठिकै छ।
अनि बालेनले नै जलायो सिंहदरबार भन्दै थियो नि त बाले।
बाको आशा नै त्यही थियो,
बाको आशय त्यही थियो, दुर्गा प्रसाईको आशय पनि सिंहदरबार जलिरह्यो, बालेन शाह सरकारी पानी बाँडिरह्यो भन्थे।
बाँडिरहे भन्ने हो। अब कसले जलायो त?
के हो यो?
जलाउनु त कसैले त जलाएकै हो नि। फेरि त्यो जेन्जीहरूको त्यो टिमले उसले पनि भनिरहेको थियो, हामी केटाकेटी चाहिँ सलाई बोकेर पनि नहिँड्ने मान्छेहरूले नि कसरी बाल्न सक्छौँ? त्यहाँ गएर त्यो भित्तामा झुस यसो लाइटर बाल्नु जुत्ता त जल्दैन, त्यहाँ त पेट्रोल चाहिन्छ होला, बम नै हान्नुपर्छ होला, त्यो कसले बोकेर गयो? हामी जेन्जीसँग त त्यो पेट्रोल किन्ने बुझेँ, हामी जेन्जीसँग त बाउले पैसा चिया खाने पैसा पनि हुँदैन, त्यो पेट्रोल कसरी किन्नु होइन, कहाँ लगेर हाल्नु थाहा नै छैन।
कसले बोक्यो? अघि तपाईँले भन्नुभयो नि त फाइल कसका हरायो, फाइल कसका हरायो?
कसले त एकदमै ट्रेनिङ प्राप्त आन्दोलनकारीले पनि गरे हो क्या त्यो।
मैले डे फर्स्टदेखि भने नि त,
हो, जेन्जीले गरे होइन, त्यही भएर
ग्यासको सिलिन्डर लगाएर भित्र फालिदिनु रहेछ, बुडुङ बुडुङ पड्किँदो रहेछ।
पड्काउँदा रहेछन् भने त्यो त्यो आर्ट गर्छन्, त्यो जेन्जीको आर्टले भएको हो त।
त देश जलाएर मजा लिने है, कस्ता अचम्मका मान्छे रहेछन् यो देशमा।
हो, आतङ्ककारी नै त हुन् नि तिनीहरू, आतङ्ककारी नै हुन्। भने आतङ्कले देश परिवर्तन हुन्छ? पक्कै पनि हुँदैन होला। त्यही भएर अस्ति भने हो कि केपी शर्मा ओलीले के भने भन्दाखेरि कि भीम मल्ल कि के मल्ल अरे,
भीम मल्ल, काजी भीम मल्ल।
भीम मल्ल आए कि जितेर कि के गरेर यहाँ आएर चाहिँ के गरे मृत्युदण्ड दियो भनेको थियो नि होइन। केपी शर्मा ओलीले पनि त्यही भन्न खोजे हो, मैले चाहिँ चुच्चे नक्सा ल्याएँ, आर्थिक वृद्धि भइराखेको थियो, सबै कुरा भइराखेको थियो, मलाई मृत्युदण्ड दियो
के पानी पर्यो हो?
होइन।
कहाँ पर्छ पानी? लौ पानी साँच्चीकै परेर रहेछ त सर।
यो कुन अचम्म भएर पानी पर्यो
अघि सर घाम लागिरहेको थियो, पानी परिरहेको रहेछ त नि। तर मैले नबुझेको कुरा के सुबिन सर, यो जब जब दसैँ आउँछ नि मुगलिनमा पहिरो जान्छ क्या प्रत्येक वर्ष, तपाईँले याद गर्नुभएको छ?
मौसम।
अनि त्यति बेला प्लेनको भाडा दोब्बर हुन्छ, तेब्बर हुन्छ। यो संयोग मात्रै हो कि के हो सर? मैले नबुझेँ क्या। जब होइन बर्खामा पनि बरु बन्द हुँदैन मुगलिनको बाटो होइन, हेर्नुहोस् है, बर्खामा पनि बरु बन्द हुँदैन मुगलिनको बाटो। जब जब दसैँ आउँछ र गरिब जनताका छोराछोरीलाई बाध्य भएर घर जानुपर्ने अवस्था आउँछ, त्यति बेला चाहिँ मुगलिनमा पहिरो जान्छ।
अब तपाईँले शङ्काकै नजरले हेर्नुभयो त्यसलाई, पहिरोलाई पनि बुझेँ प्रायः जस्तो गइराखेको छ।
होइन शङ्का होइन, मैले त जे देखेँ त्यही भनेको शङ्का।
अब त्यसको दुई तिनवटा कारण हुन्छन्, पानी पनि परेकै हो, अलिअलि त पर्छ नै। दोस्रो कुरा तपाईँले भनेको अर्को चाहिँ आधार के हुनसक्छ भन्दा त्यतिखेर ट्राफिक बढी हुन्छ नि त, भार,
अहिले प्लेनको टिकट 4 दिनसम्मको लागि बुक छ।
त्यो भार बढी हुन्छ होला क्या त्यो पिचको लागि पनि, बुझ्नुभयो नि?
पिच भाँसियाहरू थोरै माथिबाट डाँडो झरेको।
त्यही त, भार बढ्दाखेरि दबिने हो कि गड्याङगुडुङ गर्ने हो कि केही हो कि केही हुनसक्छ नि त त्यो पनि, होइन र? अनि पानी पनि अलिअलि त परेकै हुन्छ। अनि अर्को कुरा चाहिँ अरू बेला चाहिँ तुरुन्त मेन्टेन गर्थ्यो होला नि, अहिले चाहिँ बिदा सिदामा भएर।
ए बाबा, बर्खा बेलामा पनि मुगलिनको पहिरो तपाईँको आएर एक दिन दुई दिनसम्म गाडी रोकिन्छ क्या। अहिले त कति दिन भयो भन्नु त?
अनि खै त यो अहिलेको सरकारले गरेको, बरु त्यो पुरानै सरकारले एक दिनमा खोल्थ्यो, अहिलेको नयाँ सरकारले सकेन।
के भन्ने त अब बाला ल्याएर फेरि छिराइदिनु त बालाबाट।
होइन, अब त नमिल्ला, 4-5 महिना त नमिल्ला, 4-5 महिना पछाडि त उहाँ, 4-5 महिना पछाडि त उहाँहरू नै होला फेरि, होइन?
ओ गुरुदेव नमस्ते।
ओहो, यहाँ परेछ त आज त।
आज यता गुरुदेव, हामी त प्रसाद खाइरहेछौँ।
ए होइन नि।
होइन, यो मलाई यो बोल्न लगाएर प्रसाद सरसाद पनि खानु पाइएन होइन, म त ट्र्यापमा परेँ हो।
अलिकति खाने त के बन्द गरिदियो त प्रसाद खाएर बोल्ने त?
यस्तै हुन्छ भनेर मैले खारै गरौँ भने हो नि,
खाएर गरौँ त भने ल म ल नजिकै ल्याइदियो।
होइन, म त ट्र्यापमा परेँ कि यो नछोडेर खानु खान हिँड्नु
अनि दसैँमा नयाँ नयाँ लुगा किन्नुभयो त?
छैन।
छैन, यही लाउने ससुराली जानु
ससुराली ससुराली सब योचोटि खतम,
योपालि अनि ससुराली नजाने
गइएन, यस्तै भयो योचोटि।
किन? मुगलिनमा बाटो बिग्रेछ भनेर?
होइन, योचोटि म मेरो चाहिँ विचारमा कोही ससुराली नगए हुन्छ, किन आर्थिक समस्या छ धेरैको, होइन, भार नपारिदिनु, दक्षिणा पनि कमै आउँछ योचोटि, त्यो एउटा नगए हुन्छ कि।
बुझ्नुभयो भने समस्या छ धेरैलाई, राम्रो मेजबान पनि नपर्ला, गएको भाडा गाडी भाडा पनि नउठ्ला होइन। त्यही भएर योचोटि चाहिँ बाना बनाए हुन्छ, ए अहिले आर्थिक यस्तो भएको छ, दुःखमा छौँ हामी, देशै दुःखमा छ, नमनाऊ भनेर भन्ने हुन्छ।
योपालि दसैँ नमनाउने निर्णय गरे भनेर लेख्दा हुन्छ, सामाजिक सञ्जालमा लेखिदिनु त अहिले, त्यो भएपछि ढुक्क भयो।
हुन्छ हुन्छ, त्यो भएपछि ढुक्क हो।
कता खसी काट्नु कता के गर्नु होइन, म त फोन अफ गरेर भोलिबाट भाग्ने विचार गरेको छु।
गर्नु आइसक्यो, गाह्रो छ नि त, गर्छन् दिनै पऱ्यो।
केटाहरू क्याउ क्याउ गर्छन् सर होइन, काम लगाएपछि दाम दिनु परेको, आफू त बरु नखाए नि हुन्छ।
आफू त साथीभाइहरूकोमा यसो गएर खाए पनि भयो।
ए गुरुको आश्रमतिर आउँदा नि भइगयो होइन, गुरुको आश्रमतिर आउँदा नि भइगयो। तर गाह्रो के यो चाडबाड नेपालमा आउँछ, खुसी चाहिँ इन्डियनहरू हुन्छन् है, झ्याप्पै बिक्री हुन्छ नि यो बेला। टोकरीमा फलफुल बेच्नेहरू त यति खुसी हुन्छन् होइन।
फलफुल बिक्री हुन्छ।
ओहो मनिषजी नमस्ते नमस्ते, जय।
जय होस्।
प्रभु आउनु आउनु यहाँ आउनुहोस्, तपाईँ आउनुहोस्
आज त के हो, आज त यहाँ विशाल पार्टी नै हो क्या होइन?
किन हजुर?
अनिखेरि ए झ्याप्पै रुचेर आउनुभएछ त,
प्रभु, आउनुहोस् यहाँ बस्नु, आउनुहोस् ल
अनि तपाईँ नजिकैबाट आउने मान्छे झन् रुच्नु भएछ त। दसैँ आयो नि मनिषजी, दसैँ आयो नि,
बस्नु।
दसैँ आयो,
तपाईँले मलाई
तपाईँ देखिनु भएन नि त मनिषजी, अलि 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 सर्दिनु न खालि एक्लै।
होइन, उहाँलाई त म छेउमा राखिहाल्छु नि।
तपाईँले मनिषजीलाई नमस्ते नमस्ते मनिषजी,
सम्पूर्णमा नमस्कार, जय होस् सबैको, कल्याण होस्।
अब भए होस् नभए नहोस् भन्ने त हो नि होइन, कल्याण त के हुनु, देशकै कल्याण भएको छैन हेर्नुहोस् है।
अनि
उहाँको भन्यो भने त्यो त भयो होस् नभए नहोस्।
ए
तपाईँले मलाई यो दसैँमा
अनि तपाईँ मन्त्री बन्न जानु भएन मनिषजी? तपाईँ त जेनजी हो
म गएको, म गएँ, मलाई मन्त्री बनाऊ
भन्नुभयो,
भने
अनि के भन्छ
कहाँ जानुभयो?
फेसबुकमा भने,
ए
आजकल त फेसबुकमा भनिन्छ नि त होइन, मलाई मन्त्री बनाऊ भने,
अँ फेसबुकमा भन्नुभयो। अँ
अनि
के मन्त्री?
मैले पाएँ त प्रधानमन्त्री, त्योभन्दा माथिको मन्त्रालय पनि हुन्थ्यो भने त मण्डलकै माथिको हुन चाहन्थ्यो होला।
अँ के आयो त कमेन्ट के आयो त फेसबुकमा?
यस्तो
कमेन्ट उही हाम्रो हर्क दाईको जस्तो आयो त्यस्तो आयो
अर्को गाउँ पर्ख, अर्को गाउँ पर्ख, अर्को समय पर्ख।
होइन, यस्तै अब के के छ आजकल।
होइन तपाईँ त जेनजी पुस्ताकै मान्छे हो कि अलिक बढी हुनुभयो?
एकदम ठ्याक्क रेखामा छु।
36 वर्ष त पुग्नु भएको छैन अहिले, 36 वर्ष।
छैन ए 36 हो, 36 हो भने त म जेन्जीमै छु।
अनि 36 वर्षको मान्छे लिडर छ, अनि जेनजीको लिडर 36 वर्षको छन्। अनि
30 भन्दा माथि 35 भन्दा मुनि परेँ म।
ए 30 भन्दा माथि 35 भन्दा मुनि। ए तपाईँ त योग्य हुनुहुँदो रहेछ, योग्य पात्र। अनि के मन्त्री बनाइदियो भने के हो नि त सर?
विकास गर्ने
मन्त्रालयतिरै ओछ्यान लगाएर सुत्ने हो कि?
के गर्दै
अब त्यो अलिकति न्यूनतम छु, अलिकति मिनिमल छु भन्ने देखाउनु पऱ्यो भने त आवश्यक पर्ला। व्यवहारमा चाहिँ भुइँमा सुतेको देखिनु पऱ्यो।
कस्तो लागिरहेछ त यो जेनजीको सरकार?
त्यो कस्तो लागिरहेछ भन्दा पनि यो अहिले त केही भन्न सकिने अवस्था छैन।
खानुहोस् है गोपाल सर, छुट्ला, खानुहोस् खानुहोस्।
होइन, त्यही त होइन, मैले उहाँलाई ल्याएको कारण यही नै हो क्या।
राजनीतिको गहिराइमा बुझ्ने व्यक्तिहरूले यसको एउटा आफ्नै तुलना गर्नु होला, आफ्नै अध्ययन गरेर भन्नु होला। तर सरसर्ती हेर्दा सामान्य नागरिकले बुझ्ने भाषामा चाहिँ अलिकति राम्रो भएको छ।
राम्रो भएको छ।
थोरै
जस्तो तपाईँलाई राम्रो लागेको पक्ष चाहिँ के हो अलिकति बताइदिनुहोस् न। मैले यसो अलिकति यहाँ मिलाएँ ल। गोपाल सर तपाईँ आउनु भएन कि, तपाईँ धेरै खानातिर मात्रै लाग्नुभयो कि?
होइन होइन ठिक छ, मलाई देखाइन्छ।
उहाँले सोध्नु भएको केही कुनै पूर्वाग्रह लिएर त सोध्नु भएको छैन।
मैले नै तपाईँलाई कस्तो लागिरहेछ सरकारको काम कारबाही भने, के राम्रो लागिरहेछ भनेर सोधेको हो।
के राम्रो लाग्यो भनेर सोध्नु भएको। अब युवाहरू छन्, प्रयोग नभएका मान्छेहरू छन्, नयाँ अनुहार छन्।
युवाहरू को छ र?
अब युवा त हुन् नि सबै, जसको तपाईँले यो युवाको मापदण्ड के बुझ्नु भएको छ मलाई थाहा छैन, तर मेरो मान्यता अनुसार युवा भनेको चाहिँ तपाईँको कुनै पनि चिजलाई प्रयोग र परीक्षण गरेर मात्र मान्ने पुस्तालाई युवा भन्छ मेरो बुझाइमा चाहिँ।
भनेपछि महावीर पुन त झन्
मानसिकताको दास नहुने व्यक्ति युवा हो
भनेपछि महावीर पुन त सबैभन्दा युवा भयो होइन?
मेरो लागि,
नाइस।
मेरो हिसाबले। अब तपाईँले त्यसलाई नम्बरको हिसाबले चाहिँ युवा भन्नुहुन्छ भने चाहिँ अब त्यो फरक कुरा भयो। कतिपय यो चाहिँ नि सिद्धान्त र यो खोपडीको दास भएकोहरू देख्छु नि, एकदम कम उमेरका मान्छेहरू पनि, ती युवा होइनन् मेरो लागि चाहिँ। 18 वर्षको भए पनि 25 वर्षको भए पनि।
है गोपाल सर बडो गहिरो गहिरो कुरा गर्नुभयो त उहाँले।
मैले खाइ भ्याएँ कि एकछिन,
ल तपाईँ थप्नुहोस् त,
होइन मैले उहाँलाई राखेको चाहिँ यो खाँदा म खान्छु, खाली छोड्नु भएन भनेर हो कि।
त्यो सकिसक्यो अब चाहिँ।
सकियो, अब मेरो पालो ल।
ल
होइन, सही कुरा हो। उहाँले नेताहरूले जे भन्छन् नि त्यही कुरा गर्नुभयो। शरीर बुढो भए पनि मन त युवा नै हो भन्छन् नि त, होइन? अब यो
होइन, फेरि मैले मुख्य कुरा तपाईँले पक्रिनु भएन, जुन कुराले चाहिँ उहाँलाई प्रसङ्गमा ल्याउन सजिलो हुन्छ त्यो कुरा पक्रिनु भयो क्या उहाँले। मेरो मूल विषय चाहिँ युवा के आधारमा हो भने प्रयोग र परीक्षणमा मान्ने क्या, कुनै सिद्धान्त र एउटा कुनै मानसिकताको दास नभइकन, त्यो बर्डन नबोकिकन चाहिँ नि बस्ने मान्छे चाहिँ युवा हो। त्यो बर्डन बोक्ने मान्छे त वृद्ध भए, लाइक अ क्यामल।
अब विदेशीहरूको दास बन्न नचाहने केपी भए त झन् युवा हो, कसैको दास नहुने देशी विदेशी शक्तिहरूको, होइन?
मभन्दा ठुलो संसारमा कोही छैन भन्ने चिजले थिचेको छ भने त्यो वृद्ध भएनन्। वृद्ध भनेको के हो? कुनै पनि चिजको सङ्ग्रहालय धेरै खोपडीमा भएर उसको चाहिँ नि एउटा त्यो आविष्कार गर्ने क्षमता कम हुनुलाई वृद्ध भनिन्छ मेरो विचारमा, होइन? अब उहाँको त त्यो बन्दै भइसक्यो लगभग, सुन्ने ग्रहणशीलता त बन्दै भएको होला सायद हाम्रो बाको, श्रवणशीलता ग्रहणशीलता जे भने पनि।
होइन, उहाँले हिजो प्रवचन दिँदै हुनुहुन्थ्यो त, अनि सिंहदरबार जसले जलाउँछु भने तिनीहरूले जलायो भन्दै हुनुहुन्थ्यो अरे त। अनि
त्यही त। अब अनुसन्धानमा अगाडि हाम्रो राउतजी हुनुहुन्छ, उहाँ खुब अनुसन्धान गरिरहनुहुन्छ, चाहिँ उहाँ अनुसन्धान गर्दा हाम्रो उहाँ सर हुनुहुन्छ।
उहाँ अनुसन्धानकर्ता हो। सर आउनु न सर यसो फ्रेममा।
तर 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 कुरो चाहिँ के हो भन्दा नेपाललाई
होइन
कसले जलायो सर सिंहदरबार?
होइन, मलाई पनि थाहा भएन कि कसले जलायो जलायो, तर जलाउँदै जलायो होइन।
जलाएको त हामीले देख्यौँ नि, हामी त त्यहीँ थियौँ होइन।
सिंहदरबार कसले जलायो महत्त्वपूर्ण हो कि तपाईँको लागि देशको दूरगामी अवस्था के हुन्छ महत्त्वपूर्ण?
अनि देश अब तपाईँले भने जस्तो दुर्गामी अवस्था अब राम्रोतर्फ जान्छ कि नराम्रोतर्फ जान्छ त के लागिरहेछ तपाईँलाई?
अब चाहिँ
सकिन लाग्यो गुरु, एकैछिन अब 2 मिनट। हाम्रो मनिषीले यसो बोल्नुहुन्छ।
देश चाहिँ एउटा क्वान्टम साइन्समा एउटा सुपर पोजिसन भन्ने शब्द छ, जसमा चाहिँ हरेक सम्भावनाका आयामहरू एकै ठाउँमा सङ्ग्रहित भएर बसेका हुन्छन्। त्यो क्वान्टम साइन्समा पढ्न पाइन्छ, होइन? अब त्यो शब्द मैले उदाहरण लिएँ, त्यही सुपर पोजिसन भन्ने अवस्थामा छ भनेको त्यसका जति पनि तपाईँको चाहिँ नि यो सम्भावनाहरू हुन्छन् सबैको एउटा तरल अवस्थामा चाहिँ नि गएर बसेको छ। अब यो नै हुन्छ भन्ने अवस्था छैन, तर पनि जति पनि परिवर्तनहरू भए केही न केही हिसाबले सकारात्मक छ, केही न केही हिसाबले।
भएको छैन, भएको छैन।
उहाँहरूको लागि त अब बर्बादै भएको छ।
बुझेँ। अब उहाँले के भन्नु होला नि, खरानी भए पनि बिक्री भइहाल्छ, खरानी भयो भने चन्दन लाउन मिलिहाल्छ भनेर भएन के, कुरो बुझ्ने नि। अब यो चाहिँ तपाईँको त्यो सिंहदरबारको खरानी लाग्ने कुरा
अनि उहाँ त पुस्तान्तरण होस् भन्ने पक्षमा हुँदै हुनुहुन्न नि,
उहाँ त बाघै पक्षमा हुनुहुन्थ्यो सुरुदेखि नै।
बाघ हो, जहिले पनि बाघ हो।
होइन। अब हुनु पर्यो। अब हेर्दा छनक देख्नुभयो नि,
सनक, यो दासत्व अनि तपाईँको चाहिँ नि यो तपाईँको निरङ्कुशपना, यो चिजहरू के हो भन्ने चिज उहाँले भोग्नुभयो भोग्नु भएन थाहा छैन, होइन?
छनक।
तर उहाँको विचारमा चाहिँ त्यो चाहिँ यथास्थितिवादी, तपाईँको शब्द लिएँ मैले, यथास्थितिवाद देखिन्छ।
अब अहिलेको जेनजी पुस्तामा के हुन्छ भने नि, साइकोलोजीकै कुरा गरौँ, घर छोडेर हिँड्छु म आउँदिनँ, म पनि ठुलो भएँ, म पनि गरी खान्छु भनेर देश घर छोडेर हिँडिदिने धेरै हुन्छन् के। घर छोडेर हिँड्ने उमेर हो नि त यो उमेर भनेको। अनि घर छोडेर त हिँड्छ, तर जाने ठाउँ कहीँ हुँदैन उसको। अनि घरमा भएर चाहिँ ठुलो विद्रोह गर्छ, म पनि गर्न सक्छु, म किन बस्ने भनेर घर छोडेर हिँडिदिने, बुवा आमालाई कुरा नसुन्ने, होइन? अनि गर्न चाहिँ भुत्रोबाङ नगर्ने। अनि एक दिन दुई दिन घर छोडेर हिँड्यो भने खाना नपाएर नि न्याउरो मुख लाएर फेरि घर फर्किहाल्ने के।
भुत्रो वाङ भनेको चाहिँ के हो? त्यो
घर छोडेर
के घर छोडेर हिँडिदिने कि।
हिँड्ने परिस्थिति चाहिँ कसले बनाएछ उहाँलाई सोध्नुहोस्।
बाले बनाएको।
अनि घरमा फेरि राम्रै भइरहेछ के। बाले के भन्छन्, है संस्कारी बन, बाले भनेको नि त्यही हो नि, संस्कारी बन, अनुशासन बन,
उहाँ आफू चाहिँ संस्कारी हुनुहुन्छ कि हुनुहुन्न?
सामाजिक सञ्जाल नचलाओ।
अनि धेरै सामाजिक सञ्जाल नचलाऊ, सामाजिक सञ्जालमा नभड्क, आफ्नो काममा लाग, फजुल सामाजिक सञ्जालमा समय व्यतीत नगर, होइन?
मेरो वाइ वाइ गर।
अनि त्यस पछाडि सामाजिक सञ्जालभन्दा नि आफ्नो कर्म क्षेत्रमा लाग, केही गर, संस्कारी बन, काम गरेर देखाऊ, राष्ट्रवादी बन, देशलाई माया गर, अनुशासित हो भन्ने त हिजोको कुरा पनि त्यही हो नि त। भनेर सम्झाएको कुरा चित्त नबुझ्ने के जेनजी पुस्तालाई, ए मलाई अर्थी उपदेश दिने होइन भन्ने त्यो घर घरको कहानी हो है यो फेरि, होइन? अनि बुवा आमासँग पटक्कै कुरै नमिल्ने, राम्रो भने पनि नमिल्ने, होइन? अनि आवश्यकताभन्दा ठुलो डिमान्ड गर्ने, बाउले कसरी कमाइरहेछ थाहा छैन उसलाई, तर उसलाई पल्सर बाइक चाहियो, उसलाई आइफोन चाहियो, ब्रान्डेड जुत्ता चाहियो, दसैँ आयो होइन, म त घुम्न जान्छु, मलाई त यति पैसा चाहियो भन्ने, बाउले कसरी कमाइरहेको छ, घरको अवस्था के छ भन्ने थाहा नहुने कि, अनि देखासिकी गर्ने, अनि गाली गर्ने, गएर चाहिँ तोप तानिदिने, त्यस्तो पुस्ता हो नि त।
तोप भन्ने चाहिँ के हो?
तोप हानिदिने क्या, तोप तानिदिने।
त्यो चाहिँ कसले बनाएछ त?
अनि तर घरमा चाहिँ राम्रै गरिरहेछ के, बुबाआमाले गच्छे अनुसार पालिरहेका छन्, पढ भन्छन्, गाली गर्छन् क्या, पढ पढ भन्छन् भनेर गाली गर्छन्, उसलाई चित्तै बुझ्दैन। संस्कारी बन, यस्तो गर्नु हुँदैन भनेर चाहिँ भन्यो, उनीहरूलाई रिस उठ्छ, अनि गएर बाबुलाई आमालाई गाली गर्ने। र देखियो त्यही नै भयो अहिलेको परिणाम चाहिँ होइन, परिणाम त्यही भयो। अब हेरौँ, अझै पनि समय छ, के होला
अझै पनि समय छ, अझै बाहरू आइदिए हुन्थ्यो, त्यसमा सम्हालिदिए हुन्थ्यो।
होइन। होइन
मैले मनोगत चिज भनिदिइहाल्छु नि तपाईँलाई,
है त, होइन। बा काकाहरूले चाहिँ के गरेर, ल बालाई त ठिकै छ, काकाहरूले चाहिँ के गरिरहेछन् हेरौँ नि त काकाहरूको। अब
त्यो चाहिँ नि एउटा उखान कि कथा के हो, यो ढुक्रे कथामा एउटा सुनेको, एउटा के थरले चाहिँ बिरालो श्राद्ध गर्नको लागि चाहिँ बिरालो आउँछ भनेर सुरुमा बिरालोलाई चाहिँ नि खेदाउने बाँध्ने के गर्ने गर्थ्यो अरे। पछि पछि त्यो परम्परा बनेर खोजेर ल्याएर पनि बिरालो बाँध्ने चाहिँ तपाईँको चाहिँ
हो,
चलन बस्यो रे।
चलन बसेछ है।
त्यो चाहिँ कसरी बस्यो थाहा छ?
अब उहाँको कुरामा चाहिँ अब पहिला जे भयो भयो, अब बालाई समर्थन गरिहाले
अब बा विस्थापित भयो भने समर्थन त यथा।
होइन, यो त परम्परा बनाउनुपर्छ, बाबादी परम्परा होइन, किनकि यो त तपाईँको क्यामल लाइफ हो नि त, यो एउटा उँटको जीवन।
होइन त्यो
उँटले त पानी भोलि के हुन्छ भनेर जहिले पनि बोकेर हिँड्छ नि त, त्यो त्रास डर सबै थोक भएको भएर बोकेर हिँड्छ ढाडमा होइन,
ए ढाडमै बोक्छ।
ढाडमा बोकेर हिँड्छ। मान्छेले पनि ती विचारहरू,
हामी प्रवेश गर्दा अवरोध त हुन्न नि।
हुँदैन हुँदैन, आउनुहोस् न सर, प्रवेश गरौँ।
यस्तै विचारहरू बोकेर,
अब तपाईँहरू जस्तो नेता, जेनजी नेता होइन सर, मन्त्री बन्ने लिस्टमा त हुनुहुन्न नि।
नै म त्यो सबै शब्दमा म कहीँ पर्दिनँ, जेनजीमा पनि पर्दिनँ,
होइन, तपाईँ नि जेनजी युवा त हो। नमस्ते सर।
यस्तै विचारहरूको चाहिँ उँट जसरी क्या पुराना गनाउने विचारहरू बोकेर, हो उँट जसरी क्या विचार बोकेर, त्यस पछाडि अर्को जीवन भनेको बाघको जीवन र सिंहको जीवन हुन्छ अरे क्या।
उहाँ पनि उँटको विचार बोकेर हिँड्ने मान्छे। उँट पछाडि?
बाघ हो, यो चाहिँ एउटा बुकमा पढेको थिएँ मैले, यो फ्रेडरिक नित्सेको थ्री मेटाफोरिक लाइफ भन्ने टपिकमा।
ए ए
अनि अर्को चाहिँ तपाईँको क्यामल लाइफ हुन्छ अरे, उसले कसैलाई टेर्दैन, कसैको ग्रहणशीलता शून्य, अहङ्कारको लेभल चाहिँ पिक होइन, त्योभन्दा माथि पराकाष्ठ केही छैन क्या। अब त्यो दुईवटा चिजबाट मान्छे यदि केही लिन सिक्यो र केही ज्ञान बटुल्न सक्यो भने बल्ल बेबी लाइफमा आउँछ, जसले चाहिँ जे चिजमा पनि रमाउन होइन, साना साना कुराहरूमा पनि खुसी हुन, मिनिमल अघि भन्नु पनि मिनिमलिस्टिक, साना साना कुरामा पनि खुसी हुन, स्वावलम्बन हुन, चाहिँ खुसी आनन्द लिन जान्दछ क्या। अब उहाँ चाहिँ क्यामल लाइफमा हुनुहुन्छ, उहाँको विचार हुनुहुन्न, केही
क्यामल लाइफमा कि बेबी लाइफमा हो त गोपाल सर?
होइन होइन, अब मेरो पालो।
आनन्द छैन।
अस्ति एकजना जेनजी भाइ 16 त लागेको रहेछ, श्राद्ध गर्नुपर्ने रहेछ होइन।
अँ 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 अँ
अब पहिले चाहिँ तपाईँको बाबुले श्राद्ध हुँदाखेरि ए आइज न नाति, यसो हेर देख के के गर्नुपर्छ भनेर भनेको मान्दै नमान्ने के, फनक्क फर्किने, के को श्राद्ध भन्ने, अनि हिँड्दिने, केही सिकेकै रहन्छ।
अँ
अनि बाबु बितेर गयो, अब श्राद्ध गर्नुपर्ने भयो होइन। अनि त्यस पछाडि श्राद्ध गर्ने भयो भनेर चाहिँ 7 दिन अगाडिदेखि बिरालो खोज्न गयो हिँडेछ के त्यो जेनजी भाइ।
अँ
बुझिरहेछ कुरो उसले, बाली किन बिरालो बाँध्यो भन्ने कुरा उसले बुझेकै रहेनछ। त्यस्तो पुस्ता हो क्या यो।
ए बिरालो खोज्न गएछ।
अनि बिरालो खोज्दा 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 गएर
यो जेनजी पुस्ताले त तपाईँको यो कुनै पनि चिजहरू यो व्यवहारिक छ कि छैन भनेर हेर्छ पहिला।
हेरेको भए बिरालो किन खोज्नु त?
तपाईँले जेनजीको पनि कुन पुस्ताले हेर्नुभयो थाहा छैन, तर जुन जीवित जेनजी पुस्ता छ ती जीवित जेनजी पुस्ताले चाहिँ बिरालोको चाहिँ यो श्राद्धको कुरा के हो, कसरी गर्ने, यो आवश्यक छ कि छैन, यो समाजमा अनुकूल हुनको लागि मैले नाटक गर्नुपर्ने हुनसक्छ, किनकि यो यसमा मेरो मान्यता नभए पनि नाटक गर्नुपर्ने हुनसक्छ, अथवा मलाई यो प्रति आस्था छ भन्ने कुरा अध्ययन गर्छ। तर मृत जेनजी पुस्ताले चाहिँ तपाईँले भनेको चिज फलो गर्छ होइन।
अनि भेट्नुभयो त तपाईँले अस्ति बिरालो?
अब त्यो यो अर्कै चिज भयो। मैले बिरालो भेट्नु र तपाईँले चाहिँ नि एउटा बेबी लाइफमा जान सक्नु फरक फरक कुरा हो।
म आउँछु, एकैछिन चाहिँ कामहरू छ, मिटिङमा छु, म आउँछु।
ल अब के छ त, यस्तै यस्तै हो।
यस्तै यस्तै छ।
दसैँ
अब आज हामी यहाँ पूजाको माहौलमा छौँ, धेरैजना आउनु भएको छ, हाम्रो जेनजी युवा नेता आउनु भएको छ, गुरु आउनु भएको छ, हाम्रो अम्बिका गुरु, हाम्रो अब के अरे राउत सर सुबिनजी हुनुहुन्छ।
छौँ, आउनु भएको छ, आउनु भएको छ।
अब दुईजनाको त नाम थाहा छैन मलाई है, जस सबैजना हुनुहुन्छ। अब उहाँहरूलाई
तर देश चलाउनु भनेको चाहिँ तपाईँको त्यो सानामा त्यो घोडामा चढ्छन् नि, त्यो के ऊ जस्तो चाहिँ होइन रहेछ के।
त्यो चाहिँ यस्तो हुन्छ कि के हुँदो रहेछ भने नि, मलाई आफूले मोटरसाइकल चलाइरहँदा चाहिँ एकदमै सेफ लाग्छ है। मलाई आफूले राम्रो चलाउँदिनँ क्या मलाई, हुन त म 12 वर्षको उमेरदेखि मोटरसाइकल चलाएको, अलिक चाँडै नै हलक्क बढेको भएर होइन, तर कन्फिडेन्टली आफूले चलाउन पाएको, आफूले चलाउन पाएको 18 वर्षको उमेरदेखि। अब 40 गर्दा पनि आफूलाई आफूले चलाएको चाहिँ कन्फिडेन्ट लाग्छ कि। तर के हुन्छ नि, त्यो अर्को मान्छे पनि म जत्तिकै जान्ने किन नहोस्, तर उसको पछाडि बस्दा चाहिँ मलाई डर लाग्छ कि। अब अहिलेको सरकारले पनि काम त केही राम्रो गरिरहेछ, छनक त राम्रो देखाइरहेछ। 6 घन्टामा तपाईँको 100 चान्स हुन्छ तपाईँको भ्रष्टाचारका इमेलहरू आए अरे, तीमध्ये कतिको जागिर चट भयो अरे, वैदेशिक तपाईँको यात्रा अहिले कटौती भयो अरे होइन, तपाईँको
त्यही हो।
त्यो शिक्षाको त्यो
स्वकीय सचिवहरूको कटौती भयो होइन, अर्थमन्त्रीले पनि केही राम्रो काम गर्दैछन् होइन, शिक्षा मन्त्रीले पनि केही राम्रो सानातिना भए पनि राम्रा कामहरू गर्दैछन्। तर त्यसलाई चाहिँ मलाई जस्तै त्यो अरूको मोटरसाइकल पछाडि बस्न डर लागिरहेछ कि तपाईँलाई चाहिँ, यो अर्काले लगेर हालिदिन्छ कि खाल्डोमा भन्ने डर, के त्यो मनको डर नहालोस् होइन, भलै त्यो म अरूको पछाडि यात्रा गर्दा पनि उसले
होइन, यस्तो यस्तो यस्तो
हामीले सचेत गराउन सक्दैनौँ कि समय, हाम्रो पनि जिम्मेवारी
डेस्टिनेसनमा त पुर्याएको छ होइन, तर उहाँलाई डर चाहिँ त्यो लागिरहेछ कि
यस्तो के यस्तो यस्तो हुन्छ। तपाईँको होइन होइन, यस्तो दुईटा कुरा हुन्छ।
मैले जस्तो त कसैले चलाउँदैन भन्न खोजिरहेको छु कि उहाँले।
तपाईँले आवश्यक कुरालाई पनि नभोग भात नखाएर नि, तपाईँले 4-5 दिन भात नखाएर पैसा जोगाएर राख्नु भने पैसा त जोखियो नि त, तर त्यसले फाइदा गर्यो कि घाटा गर्यो भन्ने कुरा के
होइन, त्यो मेयरको स्वकीय सचिवको काम केही छ भने, वडा अध्यक्षको स्वकीय सचिवको काम केही छ?
हुनसक्छ नि त, केही नै छैन त होइन।
के काम छ?
किनकि
त्यो तलब पचाउने भए केही पनि काम छैन वास्तवमा भन्ने हो भने। अब मन्त्रीकै कतिवटा स्वकीय सचिव त त्यो तलब खाँदिनको लागि कार्यकर्ता राख्ने हो।
अनि ती कार्यकर्ताको पनि त जीवन चल्यो होला, रोजीरोटी चल्यो हो नि त, पैसा फलो भयो होइन
त्यसो हो भने त अलिअलि त्यो पैसा फ्लो नै गर्ने हो भने त अलिकति बाँड्दै भइहाल्यो नि सबैलाई।
त्यो एउटा ट्रोल बनिरहेको थियो क्या, पानीपुरीवालाले चाहिँ हेलिकप्टरको चाबी के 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 भन्ने,
होइन। अब
ट्रोल होइन, रिल्स हो।
त्यस्तै त्यो रिल्स थियो होइन। त्यस्तै अब उहाँको हिसाबले त्यो गाडीको चाबीवाला पनि बेग्लै नियुक्ति गर्नु पर्यो।
होइन, आवश्यक होइन, आवश्यक थियो थिएन त्यो फरक कुरा हो होइन, आवश्यक त हुन्छ नै होला।
होइन, हाम्रो विरोधको तपाईँको ऊ भनेकै एन्टी करप्सन हो नि त। त्यो विरोधको तपाईँको सबैभन्दा ठुलो स्वर भनेकै करप्सन बेसी भयो नेपालमा भन्ने थियो। त्यो करप्सन हुने माध्यमहरू भनेकै यो पैसा चाहिँ तपाईँको जुन लुप होलहरू छन् त्यो लुप होलहरूमाथिबाट चाहिँ पैसाहरू धेरै खर्च भयो भन्ने हो। त्यसलाई कटौती गर्ने, सेवा सुविधा, गाडी यी कटौती गर्दाखेरि पनि त धेरै पैसा जोगिन्छ नि सर। राजनीति भनेको त कुनै पेसा होइन नि त, संस्कार बन्छ।
संस्कार पनि बन्छ नि, निष्पक्ष हुनुपर्छ, भ्रष्टाचार हुँदैन भन्ने।
अब कि सबै मन्त्री चाहिँ हाम्रो ऊ जस्तै बनाउनु पर्यो होइन, के अरे महावीर बाजु जस्तै होइन, काहीँ बाहिर जानु अब उनलाई न चाहिँ घर भाडा तिर्नु पर्यो, दिनु पर्यो, न फ्युल दिनु पर्यो, न केही दिनु पर्यो, सबैलाई
महावीर पुन जस्तो म त एकदम हो नि, उहाँलाई त खुट्टा ढोक्न मन लागेको छ महावीर पुनको त। त्यस्तो मन्त्री सबै भइदियो त आहा, हेर्नुहोस् त,
हो कि त्यस्तै चाहियो सबै, नछोड्ने, क्वार्टर नछोड्ने
खालि सुटबुट लाउने, हेलिकप्टर चढ्ने, सेनाको हेलिकप्टर चढ्ने, अनि फेरि घुम्न मात्रै जाने त के काम भने?
कि त्यो गर्नु पर्यो।
उपलब्धि सुन्ने, घुम्न मात्रै गएर त भएन नि त सर। निरीक्षण भनेको छ, मन्त्रीले निरीक्षण गरेर बाटो त बन्दैन। हेर्नुहोस्, मन्त्रीले निरीक्षण गरेर बाटो बन्ने भए बिचरा कुलमान घिसिङले गएर अहिले मुगलिनको पहिरो पन्साइसक्थे।
सबै प्राविधिक व्यक्ति हुनु पर्यो। त्यसो भए
अनि जानेको हुनु पऱ्यो।
जानेको हुनु पर्यो
तर पनि कस्ट कटौती पनि सामान्य कुरा चाहिँ होइन कि, धेरै कस्ट कटौती हुन्छ सर यहाँ, यति धेरै फाल्टु खर्च छ।
होइन। हो अब हाम्रो एकजना
चियाको बिल 8 करोड एउटा पालिकाको त, कुन चाहिँ नि पालिकाको मैले बिर्सेँ, चियाको बिल मात्रै के एक वर्षको।
8 करोड।
अब यहाँ केपी शर्मा ओलीकै पानीकै घट्यो।
अब पानीको त उहाँले त सबैभन्दा महँगो पानी खाने हो नि।
अब के हो भन्दा नि, अब यो चाहिँ तपाईँको नेता मात्रै विस्थापित होइन, अब चाहिँ यो कर्मचारीलाई पनि विस्थापित गर्ने।
होइन, राजनीति पनि एउटा समाजसेवा हो भन्ने कुरा त अहिलेको उसले देखाउँदैछ नि त। त्यो चाहिँ पोजिटिभ हो कि जस्तो लाग्छ है मलाई, अब थाहा छैन।
ठिक छ।
जनस्तरमा फरक पर्ने भनेको स्कुलिङ, मेन चिज त स्कुलिङ हो होइन, मेन चाहिँ पाठ्यक्रम, अनि त्यस पछाडि तपाईँको चाहिँ यो सोसियल मिडिया चाहिँ सोसियल मिडियाको कुराहरू।
तर हर्क साम्पाङलाई प्रधानमन्त्री बनायो भने चाहिँ धेरै मजा आउने रहेछ कि
किन
होइन? जस उनी पनि त्यस्तै खालको थियो नि त, आओ केटा हो बिहान श्रमदान गर्न भनेर बिहान बिहान उर्दी जारी गर्थे, हामी त नजिकै थियौँ होइन।
ए काठमाडौँमा
सर एक आयाम राजनीति भनेको एक आयामी चिज हो, जस्तो प्रधानमन्त्रीको पद एक आयामी चिज हो, जस्तो एउटा आयाममा मात्रै हिँड्नुपर्ने, एउटा गतिमा मात्रै हिँड्नुपर्ने, एउटा मात्र जिम्मेवारी वहन गर्ने त्यो हो र।
यस्तो हामी त्यति धेरै नमस्ते हजुर, हामी त्यति नजानेको भएर खासै थाहा छैन मलाई होइन।
त्यो डाइनामिक पक्कै पनि मल्टिटास्किङ गर्नुपर्ने हुनसक्छ होला होइन, धेरैवटा जिम्मेवारी लिन सक्नुपर्ने हुन्छ होला। कहिलेकाहीँ चाहिँ नि त्यो ट्रक ड्राइभरले चाहिँ नि त्यो यस्तो टर्निङमा ब्रेक लगाउँछ नि, त्यो कति सेकेन्डको निर्णय हुन्छ भनौँ न, कति न्यानो सेकेन्डको निर्णय हुन्छ, एउटा समय पनि हुँदैन उसँग सोच्नको लागि। त्यस्तै त्यस्तै डिसिजनहरू लिन सक्ने क्षमता हुनुपर्छ एकजना नेतृत्व गर्ने मान्छेसँग होइन। त्यही कारणले कसले हो त्यो खानेपानी मन्त्री बनाउने के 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 भनेर आएको थियो त्यो स्ट्याटसहरूमा, त्यो ठिकै थियो, एकदमै राम्रो हुनुहुन्छ उहाँ, मजाले गर्नुहुन्छ।
खानेपानी मन्त्री बनाउनु होइन, पाइप ताने ताने पाइप ताने
के के आएको थियो फेसबुकमा, मलाई त खानेपानी मन्त्री दियो, म त किन गर्ने भनेर पोस्ट उहाँले नै हाल्ने जस्तो लाग्छ।
होइन, खानेपानी मन्त्री त दिएको अरे, तर भारतीय दूतावास जानुपर्छ भनेर कि।
यस्तै के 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 सुनिन्छ अब त्यो बजारमा अलिकति चटपटे बनाइहाल्छ नि।
त्यो श्रम मन्त्री बनाएको भए पनि ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई।
सहमन्त्री भनेको सल्लाहकार,
श्रम मन्त्री
श्रम।
श्रम मन्त्री, ए श्रम मन्त्री पनि हुन्थ्यो, एउटैमा गाभे पनि हुन्थ्यो नि।
त्यही त, हाम्रो निकोलस भुसाललाई चाहिँ स्वास्थ्य मन्त्री बनाइदिए भए हुन्थ्यो क्या, बिचरा उहाँ रोगको रोइ हुनुहुन्छ होइन।
तपाईँको चाहिँ नि गाउँ गाउँमा, टोल टोलमा, घर घरमा चाहिँ नि ट्यापेहरू भेटिन्थ्यो, गजेडीहरू भेटिन्थ्यो, फरक पर्थ्यो।
ल अब यहाँ पूजाको माहौलमा छौँ हामी।
ल यो अब टुङ्ग्याउँ कि म पनि, मलाई नि बोल्न दिनु।
यस
तपाईँलाई कसले उचाल्दा थियो अरे अस्तिदेखि होइन, त्यहाँ बोल्दाखेरि चाहिँ जुझारु भएर बोल्नु है, चुप लाएर नबस्नु भनेर भनेको थियो अरे होइन।
जय होस् तपाईँको।
अनि त्यही भएर चाहिँ तपाईँहरूले आक्रामक भएर बोल्दै हुनुहुन्छ होइन।
होइन, तपाईँले ओलीजीको समर्थन गर्नुभयो, सम्माननीय भन्नुहोस् भन्नुभयो,
र मलाई तर यो अहिलेको परिवर्तनप्रति सबैभन्दा बढी खुसी को छ भने उहाँ हुनुहुन्छ है।
म छु
किनभने त्यही दिनदेखि मैले फर्स्ट डेदेखि नै उहाँलाई देखिरहेको छु, यति आक्रोशित हुनुहुन्थ्यो उहाँ होइन, बोल्नु नबोल्ने कुरा पनि बोल्दै हुनुहुन्थ्यो कि मेरो अगाडि, क्या नाङ नाङ भन्दै हुनुहुन्थ्यो होइन, स्पष्ट चाहिँ भन्दिनँ होइन,
फालेको विषयमा।
टुट टुट भन्नु न।
हुटुटुटुटु गर्दै यति रिसाउनु भएको थियो त्यतिखेर होइन, शान्त हुनु शान्त हुनु भन्ने मैले शान्त बनाएँ उहाँलाई। अनि अझै पनि उहाँमा त्यो आक्रोश अझै पनि रहेछ र यो परिवर्तनप्रति
यो र ऊर्जा हो नि, यसलाई जता पनि प्रयोग गर्न मिल्छ।
उहाँ एकदमै खुसी हुनुहुन्छ। खैर सबैको दसैँ चाहिँ सुखद होस्।
ल अब गुरु यहाँ टाइम अप भनिसक्नुभयो, कहाँ दसैँको बाँकी नै छ नि शुभकामना।
हरेक परिवर्तनमा खुसी हुनुपर्छ नि मान्छे।
ए बाँकी नै छ। ल अब खाजा खाउँ होइन, म त पेल
प्रसाद खाउँ ल, जय होस्।
जय होस्।